Hello everyone, welcome back to this YouTube channel. आजको यस भिडियोमा स्कलरसिपमा अध्ययन गरे पश्चात हुने बन्डिङको बारेमा कुरा गर्नेछौँ। नेपाल सरकारबाट स्कलरसिप प्राप्त गरी एमबीबीएस अध्ययन गरेको खण्डमा अध्ययन पुरा गरे पश्चात नेपाल सरकारले खटाएको ठाउँमा तोकिएको अवधिसम्म अनिवार्य सेवा गर्नुपर्ने प्रावधान रहेको छ। यो व्यवस्था पहिला एमबीबीएसको लागि मात्रै थियो भने पछिल्लो समयमा चिकित्सा शास्त्रका अन्डर ग्रेजुएट लेभल र पोस्ट ग्रेजुएट लेभलका सम्पूर्ण विधाहरूको लागि अनिवार्य गरिएको छ। आजको यस भिडियोमा एमबीबीएस पछि हुने बन्डिङको बारेमा डिटेलमा कुरा गर्नेछौँ भने बन्डिङको प्रावधान एमबीबीएसको लागि र चिकित्सा शास्त्रको सम्पूर्ण विधाहरू जस्तो अन्डर ग्रेजुएट लेभलको बीडीएस भयो, त्यसै गरी नर्सिङको, पब्लिक हेल्थको र अन्य प्यारामेडिकलको, त्यसै गरी पोस्ट ग्रेजुएट लेभलमा चाहिँ मेडिसिनतर्फ एमडी, सर्जरीमा एमडी, एमएस, त्यसै गरी डेन्टलतर्फ एमडिएस अनि पब्लिक हेल्थको एमपिएच, नर्सिङको, त्यसै गरी प्यारामेडिक्सको, यो सम्पूर्ण जति पनि स्कलरसिपमा पढाइ हुन्छ चिकित्सा शास्त्रको अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएट, यो सबैको प्रावधान सेम रहेको भएर यो भिडियोमा भएको कन्टेन्ट चाहिँ यदि तपाईँहरू चिकित्सा शास्त्रको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै युजफुल हुनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला। सुरुमा त हामी यो बन्डिङको जब चाहिँ कस्तो हुन्छ भन्ने बारेमा केही बेसिक कुराहरू गर्नेछौँ। त्यसपछि अहिलेको हाम्रो करेन्ट अर्गानोग्राम, हेल्थ सिस्टमको अर्गानोग्राम बुझ्यो भनेपछि कसरी खटाइन्छ, कहाँ जानुपर्छ, हेल्थ सिस्टममा कसरी काम गर्ने त्यो बारे आइडिया हुन्छ। त्यही भएर हाम्रो हेल्थ सिस्टमको अर्गानोग्राम कस्तो छ त्यो बारेमा थोरै कुरा गर्नेछौँ। त्यसपछि नेपालभरिमा कतिवटा हस्पिटल छन् त, फेडरल हस्पिटल होला, प्रोभिन्सियल हस्पिटल होला, डिस्ट्रिक्ट हस्पिटल होला, त्यसै गरी लोकल लेभलमा पनि हस्पिटल बनेको छन् होला, त्यसै गरी पिएससिसी डिफ्रेन्ट ठाउँमा होला। त्यो सबै 77वटै जिल्लाको जम्मै हस्पिटलको बारेमा हामी डिटेलमा हेर्नेछौँ। त्यो हस्पिटलको बारेमा थाहा पाएपछि बल्ल कुन हस्पिटलमा जाने त, अनि कहाँ जाँदा आफूलाई ठिक हुन्छ, कुन हस्पिटल कस्तो हो, त्यो बारेमा आइडिया हुन्छ। त्यही भएर त्यसमा हामी केही कुरा गर्नेछौँ। अनि त्यो बन्डिङको प्रक्रिया कसरी सुरु हुन्छ त, एमबीबीएस तपाईँले सकाउनु भयो, इन्टर्नसिप सकाउनु भयो, अब चाहिँ बन्डिङको प्रक्रिया कसरी सुरु हुन्छ त, सुरुमा कहाँ जानुपर्छ, त्यसपछि के के गर्नुपर्छ, त्यो बारेमा पनि कुरा गर्नेछौँ। त्यसपछि डिफ्रेन्ट जुन हस्पिटलहरू हामी हेर्छौँ त्यसको चाहिँ अब डिफ्रेन्ट लेभल अनुसार प्रोज एन्ड कोन्सहरू के के छ, अनि त्यसपछि त्यही बेसिसमा चाहिँ कुन हस्पिटल चुज गर्दाखेरि आफ्नो बन्डिङ पिरियड इफेक्टिभ हुन्छ, आफूले सोचे जस्तो हुन्छ भन्ने बारेमा पनि कुरा गर्नेछौँ। यो सबै डिटेलमा थाहा पाउनुको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँहरूलाई केही मनमा लागेको छ, केही कमेन्ट छ, फिडब्याक छ भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। Okay, let's start. सुरुमा यो बन्डिङको कुरा गर्नुभन्दा पहिला यसको बेसिक कुराहरूबाट बुझ्नुपर्ने हुन्छ। जस्तो 2075 सालमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन भनेर आयो। यसले चाहिँ सबै व्यवस्थाहरूलाई चाहिँ एकीकृत गर्यो। योभन्दा पहिला अब शिक्षा मन्त्रालयको आफ्नै छुट्टै ऐन थियो, व्यवस्था थियो। त्यसपछि जस्तो युनिभर्सिटीको, मेडिकल कलेजको छुट्टै व्यवस्था हुन्थ्यो, जस्तो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको आफ्नो छुट्टै ऐन थियो, त्यसै गरी अरू प्रतिष्ठानहरूको, अरू युनिभर्सिटीको आफ्नो छुट्टै थियो। त्यही अनुसार स्कलरसिपमा पढ्नेहरूलाई त्यही ऐन अनुसार चाहिँ मोबिलाइज हुन्थ्यो। योभन्दा पहिला पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 4 वर्षे प्रावधान पनि थियो, विभिन्न थिए। अब त्यो भनेको 75 सालभन्दा पहिला, जब 75 सालमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयो, यो ऐन आइसकेपछि अहिलेको जति पनि व्यवस्थाहरू छ सबै यसले चाहिँ समेटेको छ। अब यो चिकित्सा शिक्षा ऐन 2075 को दफा 38मा के भनेको छ भने यो कबुलियतनामा गर्नुपर्ने भनेको छ। यो अब नाम निस्किसकेपछि, स्कलरसिप प्राप्त गरिसकेपछि भर्ना हुने बेलामा यो चाहिँ कबुलियतनामा गर्नुपर्ने छ। यहाँ के भनेको छ भने निशुल्क वा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीले अध्ययन पश्चात नेपाल सरकारले खटाएको दुर्गममा 1 वर्ष र सुगममा 1 वर्ष भनेर भनेको छ है। यो पोइन्ट इम्पोर्टेन्ट छ है। दुर्गममा 1 वर्ष र सुगममा 1 वर्ष गरी जम्मा चाहिँ 2 वर्ष चाहिँ काम गर्नुपर्ने भनेर यहाँ तोकिदिएको छ। अब यो चिकित्सा शिक्षा ऐन 2075 आइसकेपछि यही अनुसार चाहिँ स्कलरसिप पाउनेले यही अनुसार काम गर्नै पर्ने हुन्छ। अब यहाँ फेरि के भनेको छ भने कुनै विद्यार्थीले कबुलियतनामा अनुसार काम नगरेमा सम्बन्धित शिक्षण संस्थामा पूर्ण शुल्क तिर्ने विद्यार्थीले तिरेको रकमको दोब्बर रकम जरिवाना गरी निजबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेको छ। यदि त्यसरी काम गर्नु भएन, स्कलरसिप प्राप्त गरी भने जस्तो अब फुल पेइङमा पढ्ने मान्छेले जति पे गर्छ त्यसको 2 टाइम्स, जस्तो अब 42 लाख्स पे गरेको रहेछ भने 84 लाख्स चाहिँ सरकारले चाहिँ असुल गर्ने भनेर यसरी व्यवस्था गरेको छ। अनि यहाँ 3 मा के लेखेको छ भने उपदफा 1 को प्रयोजनको लागि निशुल्क वा छात्रवृत्तिमा अध्ययन गरेको विद्यार्थीले अध्ययन पुरा गरेको 1 महिनाभित्र शिक्षा सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्रालयमा सम्पर्क गर्नुपर्नेछ। अब अध्ययन पुरा गर्यो भने त्यसको 1 महिनाभित्र चाहिँ शिक्षा मन्त्रालयमा जानु पर्यो। त्यसपछि सो मन्त्रालयले त्यस्तो विद्यार्थीलाई कुनै ठाउँमा काम गर्ने गरी 3 महिनाभित्र नियुक्ति गर्न स्वास्थ्य सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्रालयले लेखी पठाउनु पर्नेछ भनेको छ। अब यसले भन्न खोजेको के हो भने अध्ययन पुरा गरेपछि सुरुमा चाहिँ शिक्षा मन्त्रालयमा जानु पर्यो, त्यसपछि अनि शिक्षा मन्त्रालयले लेटर लेखेर स्वास्थ्य मन्त्रालयलाई पठाइदिन्छ र 3 महिनाभित्र चाहिँ खटाउनु पर्छ भनेर यसरी ऐनमा नै व्यवस्था गरेको छ। अनि यही कुरालाई चिकित्सा शिक्षा नियमावलीले पनि थप प्रष्ट पारेको छ। यो कबुलियतनामा गर्ने कुरा भयो अनि त्यो अनुसारको व्यवस्थालाई चाहिँ त्यसपछि यहाँ के भनेको छ भने अनुसूचीमा कबुलियतनामा गर्ने भनेको छ। यो कबुलियतनामाको फर्मेट हो, यो अनुसार चाहिँ साइन गर्नुपर्ने हुन्छ। अब 75 सालभन्दा पछिकोले चाहिँ सबैले स्कलरसिपमा पढ्नेले यो अनुसार साइन गर्नुपर्ने हुन्छ अनि यही अनुसार चाहिँ खटाउँछ। ओके, अब यो बारेमा कुरा गरिसकेपछि अब यो बन्डिङमा जाँदा एमबिबिएस पछिको जुन स्कलरसिपमा एमबिबिएस पढिसकेपछि बन्डिङमा गइन्छ त्यो बेलाको बारेमा थोरै कुरा गरौँ है त। अब मेडिकल अफिसर भनेर दिन्छ, 8th लेभलको मेडिकल अफिसर छात्रवृत्ति करार भनेर त्यसरी चाहिँ पठाउँछ। अनि यसको अब बेसिक मन्थली स्यालेरी अब अहिलेको आर्थिक वर्षको अनुसार हेर्ने हो भने अहिले चलिरहेको आर्थिक वर्षको अनुसार चाहिँ 48,737 रुपियाँ छ। अब यो भनेको चाहिँ 2079 सालको बजेट अनुसार भएको हो। अब 3 वर्ष हुन लाग्यो, त्यही भएर यो साल चाहिँ बढ्न सक्छ, किनभने 2 वर्षमा बढ्ने हो खास, लास्ट इयर चाहिँ बढेन, त्यही भएर यो पालि चाहिँ यो स्यालेरी चाहिँ बढ्न सक्छ। अहिलेको करेन्ट स्यालेरी भनेको चाहिँ 48,737 रहेको छ, मन्थली स्यालेरी हो यो। त्यसपछि डेली एलोवेन्स भनेर जस्तो अब तपाईँले कुनै कामको लागि, सरकारी कामको लागि कतै खटिनुभयो, कतै ट्रेनिङमा जानुभयो भने त्यस्तो बेला तपाईँलाई पर डे 1600 चाहिँ दिन्छ है त। आफ्नो हस्टेलमा काम गर्दा त पाएन, तर हस्टेलभन्दा बाहिर कतै खटायो तपाईँलाई भने त्यो बेला चाहिँ 1600 पर डेको दरले चाहिँ डेली एलोवेन्स पाउनुहुन्छ। यो बाहेक अब ट्राभल एलोवेन्स पनि हेरी हेरी हुन्छ। अब कतै प्लेनमै जानुपर्ने रहेछ, तपाईँ ट्रेनिङको लागि कतै तपाईँलाई खटायो, यदि प्लेनबाट जानुपर्ने रहेछ भने चाहिँ प्लेन टिकटै दिन्छ, बसबाट जानुपर्ने रहेछ भने बस टिकट दिन्छ। त्यो अनुसार चाहिँ ट्राभल एलोवेन्स पनि पाउँछ। यो चाहिँ डेली एलोवेन्स भन्ने फिक्स हुन्छ। त्यसपछि अरू फेसिलिटी भनेको चाहिँ अब यो बेसिक स्यालेरी त यो सबै ठाउँ यही भयो, योभन्दा कममा चाहिँ कुनै पनि गभर्मेन्ट हस्पिटलमा चाहिँ बन्डिङमा गइसकेपछि योभन्दा कम स्यालेरी दिने कुरा त भएन। योभन्दा बढी हेरी हेरी छ, अब प्रदेश अनुसार, हस्पिटल अनुसार, अनि त्यसपछि भौगोलिक अवस्था अनुसार, जस्तो कुनै हस्पिटलको व्यवस्थापन समितिबाट यति दिने भन्ने त्यस्तो निर्णय गरेको हुन्छ। कुनै अब लोकल लेभलमा जानुभयो भने त्यहाँको पालिकाले नै अब डक्टर पाउन एकदम गाह्रो रहेछ, त्यस्तो रहेछ भने कतै चाहिँ अब 100% दिने भनेको होला, त्यो बेला स्यालेरी डबल हुने भयो। अब जस्तो कर्णालीतिर जानुभयो, कर्णालीको त्यो 6-7वटा जिल्लातिर जानुभयो भने त्यतातिर 100%, 200%सम्म दिने भन्ने त्यस्तो विभिन्न प्रावधान छ आफ्नै, त्यो अनुसार चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ, तर बेसिक भनेको यही हो। अब यो यसमा थप भनेको चाहिँ जुन ठाउँमा गयो, जुन हस्पिटलमा गयो त्यहाँको नियमअनुसार चाहिँ पाउने भयो। अनि त्यो बाहेक अब हस्पिटलको अवस्था अनुसार कुन हस्पिटलमा जाने हो त्यो अनुसार अब बस्ने क्वार्टरको पनि व्यवस्था हुनसक्छ, सबैमा त नहोला, तर हस्पिटलको अवस्था अनुसार। यो चाहिँ भयो फेसिलिटीको कुरा है त। ओके, अब हाम्रो अर्गानोग्राम बुझ्नुपर्ने हुन्छ है। अब अहिलेको हाम्रो 3 टायर हेल्थ सिस्टम भनेर भन्छौँ, 3 तहमा डिभाइड गरिएको छ। यसको समग्रमा यसको मेन भनेको चाहिँ Ministry of Health and Population, जुन चाहिँ रामशाहपथमा छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेर। अब यो अन्तर्गत चाहिँ 3वटा डिपार्टमेन्ट छ है त। अब एउटा चाहिँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन भनेर छ, एउटा चाहिँ आयुर्वेद र अल्टरनेटिभ मेडिसिनको छ, त्यो खासै त्यति सरोकारको कुरा भएन अहिलेको लागि। अहिलेको लागि मेन भनेको चाहिँ डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस भनेर यो डिओएचएस भनेर छ होइन। अब जति पनि ठाउँमा पठाउँछ यो डिओएचएसबाट सुरु हुन्छ कि पठाउने प्रक्रिया। अब जति पनि यो फेडरल लेभलको छ, फेडरल लेभलको चाहिँ अब यो डाइरेक्ट स्वास्थ्य मन्त्रालय अन्तर्गत अथवा यो डिपार्टमेन्ट अफ हेल्थ सर्भिस अन्तर्गत पर्ने भयो, सङ्घीय अस्पतालहरू भनौँ न, फेडरल लेभलको हेल्थ फेसिलिटिजहरू। त्यसपछि प्रोभिन्सियल लेभल भनेर अब 7वटा प्रदेशको आफ्नै संरचना छ। त्यो प्रोभिन्सियल लेभलमा चाहिँ अब डिफ्रेन्ट हस्टेलहरू छन्। अहिले हामी सबै हस्टेलको बारेमा हेर्नेछौँ। कुनै प्रोभिन्समा कति हस्टेल होलान् होइन। जस्तो प्रोभिन्स भन्यो भने पहिलाको अञ्चल अस्पताल, अनि त्यसै गरी पहिलाको जिल्ला अस्पतालहरूलाई अहिले प्रोभिन्सियल हस्टेलहरू भनेर भन्छ। त्यसै गरी अर्को चाहिँ लोकल लेभल भनेर भन्छ। अब स्थानीय जुन गाउँपालिका नगरपालिकाहरू छन् तिनीहरूले पनि आफ्नो 15 बेडसम्म बढी चाहिँ बनाउनु पाउँदैन। लोकल लेभलमा 15 बेडसम्मको हस्टेल बनाउनु पाउँछ। त्यसरी लोकल लेभलले पनि हस्टेल बनाएर चलाइरहेको अवस्था छ। यसरी फेडरल, प्रोभिन्स र लोकल लेभल गरेर 3वटा लेभलमा हेल्थ फेसिलिटिजहरू डिभाइड गरेको छ। अब यसको चाहिँ कसरी पठाउँछ, सुरुमा कहाँ जाने, कता जाने भन्ने त्यो लास्टमा कुरा गर्नेछौँ। पहिला चाहिँ अब यसको हेरौँ है त। अब फेडरल लेभल भनेको चाहिँ डिफ्रेन्ट टाइपको हस्टेलहरू छ कि। अब कुनै चाहिँ सिधै सरकारले चलाएको हस्टेल छ, कुनै चाहिँ प्रतिष्ठान अन्तर्गतका छन्, कुनै चाहिँ युनिभर्सिटी अन्तर्गतका छन्। त्यो सबै हस्टेल अहिले हामी सबै हेर्नेछौँ, कस्तो कस्तो हस्टेलहरू छ, कतिवटा हस्टेल छ भन्ने कुराहरू। त्यसै गरी यो प्रोभिन्स लेभलमा चाहिँ पहिलाको जोनल हस्टेल धेरैजसो, कुनै फेरि जोनलहरू फेडरल हस्टेलमा पनि छन्, त्यो अहिले हेर्नेछौँ। जस्तो अब भेरी जोनल हस्टेल नेपालगञ्जको कुरा गर्ने हो भने त्यो फेडरल लेभलमा छ, सङ्घीय अस्पताल भन्छ त्यसलाई अहिले। त्यसै गरी अब सेती जोनल हस्टेल धनगढीको कुरा गर्ने हो भने प्रोभिन्सियल लेभलमा पर्छ। त्यसै गरी कोशी जोनल हस्टेल उता विराटनगरको कुरा गर्ने हो भने त्यो चाहिँ फेरि फेडरल लेभलमा छ। सबै जोनल होइन कि फेडरल लेभलमा नगएको बाँकी जति जोनल हस्टेल प्रोभिन्सियल लेभलमा छन्। त्यसपछि यो पहिलाको त्यो डिस्ट्रिक्ट हस्टेल जति थियो त्यो डिस्ट्रिक्ट हस्टेलहरू पनि सबै प्रोभिन्सियल लेभलमा राखेको छ। र लोकल लेभलको कुरा गर्ने हो भने कुनै ग्रामीण हस्टेल भनेर, कुनै नगर अस्पताल भनेर, कुनै बेसिक आधारभूत अस्पताल भनेर, कुनै प्राइमरी हस्टेल भनेर त्यसरी डिफ्रेन्ट किसिमको हस्टेलहरू छन्। त्यो चाहिँ 15 बेडसम्मको त्यसरी स्थानीय तहले चलाउन पाउँछ भने कतिवटा प्राइमरी हेल्थ केयर सेन्टर भनेको यो पहिलाको पुरानो संरचना हो, त्यो पनि छँदैछन्। कतिवटा पिएससिसीलाई चाहिँ हस्टेल भनेर अपग्रेड पनि गरेको छ, कतिवटा पिएससी नै छन्। त्यो चाहिँ हरेक जिल्लाको 75वटै जिल्लाको हामी अहिले हेर्नेछौँ है त। ओके, अब सुरुमा कुरा गरौँ टर्सरी लेभल हस्टेलहरूको। जस्तो अब यो 6वटा हस्टेललाई के भनेको छ भने टर्सरी लेभल गभर्मेन्ट हस्टेल भनेर भनेको छ। यो 6वटा हस्टेलमा कुन कुन पर्यो त भन्दा यो कोशी हस्टेल विराटनगरको पहिला यो अञ्चल अस्पताल हो, त्यसै गरी नारायणी हस्पिटल भनेर उता वीरगञ्जको, त्यसै गरी यो भरतपुर हस्टेल भनेर चितवनको, त्यसै गरी भेरी हस्पिटल नेपालगञ्जको, यो गजेन्द्र नारायण सिंह हस्पिटल भनेर सप्तरीको छ, त्यसै गरी डडेलधुरा हस्पिटल भनेर डडेलधुराको। यो 6वटा हस्पिटल चाहिँ पहिलाका यी अञ्चल अस्पतालहरू हुन्। यिनीहरूलाई सङ्घीय सरकारले चाहिँ आफ्नै मातहतमा राखेको छ टर्सरी लेभल हस्पिटल भनेर। त्यसै गरी अब अर्को के भनेको छ भने dedicated for government service holder भनेको छ। अब सरकारी सेवामा जो आबद्ध हुनुहुन्छ त्यसको लागि डेडिकेटेड हस्पिटल भनेर, जस्तो नेपाल पुलिस हस्पिटल छ पुलिसको लागि, त्यसै गरी यो निजामती कर्मचारीको लागि सिभिल हस्पिटल छ, यो पुलिस हस्पिटल महाराजगञ्जमा छ, यो सिभिल हस्पिटल चाहिँ यता न्यू बानेश्वरमा छ। त्यसै गरी नेपाल आर्म पुलिस फोर्स हस्पिटल भनेर उता स्वयम्भूतिर छ। यसरी चाहिँ सर्भिस अनुसारको छुट्टै हस्पिटल पनि छ, यो पनि फेडरलमै पर्यो। त्यसको पछि यो जेल हस्पिटल भनेर यो प्रिजनरको लागि चाहिँ सेन्ट्रल जेल हस्पिटल, केन्द्रीय कारागार अस्पताल भन्छ, यो पनि काठमाडौँमै छ। त्यसै गरी organ specific, disease specific, age group specific भनेर पनि यसरी राखेको छ। जस्तो चाहिँ मेन्टल हस्पिटल, यो चाहिँ डिजिज स्पेसिफिक भयो लगनखेलमा। त्यसै गरी शहीद गङ्गालाल हार्ट सेन्टर भनेर यो बाँसबारीमा जुन हार्ट स्पेसिफिक भयो, डिजिज स्पेसिफिक। त्यसै गरी यो एज ग्रुप स्पेसिफिक भनेर कान्ति चिल्ड्रेन हस्पिटल छ महाराजगञ्जमा। त्यसै गरी परोपा Maternity and women's hospital भयो थापाथलीको, त्यसै गरी नेसनल ट्रमा सेन्टर भयो, त्यसपछि BP Koirala memorial cancer hospital भयो, त्यसै गरी शहीद धर्मभक्त ट्रान्सप्लान्ट सेन्टर भयो भक्तपुरको, GP Koirala National Centre for Respiratory Disease भनेर यो तनहुँमा भयो, त्यसपछि सुशील कोइराला पर्खल क्यान्सर हस्पिटल भनेर यो बाँकेको छ, त्यसै गरी Manmohan Cardiothoracic Vascular and Transplant Centre भनेर यो महाराजगञ्जकै भयो, भक्तपुर क्यान्सर हस्पिटल भनेर भक्तपुरमा भयो र Shukraraj Tropical and Infectious Disease भनेर टेकुमा भयो। यसरी 12वटा हस्पिटल चाहिँ यसरी छुट्टै डिभाइड गरेको छ। त्यसै गरी टिचिङ हस्पिटल अफ युनिभर्सिटी भनेर यो एउटा मात्रै छ, त्रिभुवन युनिभर्सिटीको महाराजगञ्जको टियुटिएच भनेर जुन टिचिङ हस्पिटल भन्छौँ यो एउटा मात्रै छ। भने यो एकाडेमिया अन्डर गभर्मेन्ट ओनरसिप भनेर भनेको छ, यो अन्तर्गत चाहिँ 5वटा हस्पिटल राखेको छ, जस्तो यो वीरेन्द्र हस्पिटल छाउनीको राखेको छ, त्यसै गरी यो वीर हस्पिटल न्याम्सको राखेको छ, त्यसै गरी यो पोखरा एकाडेमी अफ हेल्थ साइन्सको जुन वेस्टर्न रिजनल हस्पिटल छ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल भनेर त्यसलाई राखेको छ। त्यसै गरी जुम्ला, त्यो जुम्लाको पहिला अब कर्णाली अञ्चल अस्पताल हो, अहिले चाहिँ कास अन्तर्गत राखेको छ। त्यसै गरी राप्ती एकाडेमी अन्तर्गत चाहिँ यो दाङको राप्ती हस्पिटल भनेर यसरी 5वटा चाहिँ यसरी छुट्याएको छ। त्यसपछि यो hospital of academy under ownership of academy भनेको छ, यो एकाडेमीले आफैले चलाएको यो छुट्टै प्रकृतिको दुईवटा छ, एउटा चाहिँ पास अन्तर्गतको पाटन हस्पिटल र अर्को चाहिँ बिपिकेएचएस अन्तर्गतको धरानको हस्पिटल, यो दुईवटा चाहिँ छुट्टै नेचरको भयो, यसरी डिभाइड गरिएको छ। अनि अल्टरनेटिभ मेडिसिन भनेर एउटा चाहिँ पशुपति होमियोप्याथी हस्पिटल भन्ने छ, अर्को चाहिँ नरदेवी आयुर्वेद हस्पिटल भनेर यो चाहिँ अब अल्टरनेट पर्यो, यसमा त खासै सरोकारको विषय भएन, एमबिबिएस पढेपछि यहाँ खटाउने कुरा नि भएन। अब यो स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर भन्छ जुन, यो हेर्ने हो भने अहिले चाहिँ यो 7वटा छ। यो 7वटा भनेको केन्द्रीय सरकार अन्तर्गतको, फेडरल गभर्मेन्ट अन्तर्गतको, जस्तो National Academy of Health Sciences NAMS भयो, त्यसै गरी पास भयो पाटन, अनि पोखराको भयो, त्यसै गरी आर्मीको भयो, त्यसै गरी बिपिकेएचएसको भयो, अनि कास जुम्ला भयो, त्यसपछि रास भनेर दाङ भयो। अरू सबै यो आफैमा एकाडेमी हुन् भने यो नेप्लिज आर्मीको जुन छ यो चाहिँ टियु अन्तर्गतको हो, अरू चाहिँ कुनै युनिभर्सिटी अन्तर्गतको नभएर आफै अटोनोमस टाइपको चाहिँ भयो। अरू चाहिँ यो बाहेक यो त 7वटा त केन्द्रीय सरकार अन्तर्गतका भए, यो बाहेक प्रदेश सरकारले पनि चलाइरहेको छ, जस्तो चाहिँ मधेस प्रदेशले चाहिँ मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर त्यहाँ पनि एमबिबिएस, एमडी, एमएस सबै पोस्ट ग्रेजुएट, अन्डर ग्रेजुएट सुरु गरिसकेको छ। त्यसै गरी एउटा चाहिँ बागमती प्रदेश सरकारले पनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर चलाएको छ। त्यसरी यो 7वटा र त्यो दुईवटा गरेर 9वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले चाहिँ स्वास्थ्य जनशक्तिहरू उत्पादन गरिरहेको अवस्था छ। अब हामी प्रत्येक प्रदेश अन्तर्गत कतिवटा अस्पताल छ भन्ने कुरा हेर्छौँ है त। अब यसमा धेरै हस्पिटल छ, अलि म फास्ट जान खोजिरहेको छु, यदि तपाईँहरूलाई डिटेलमा हेर्नु पर्यो भने चाहिँ भिडियो पज गरेर हेर्न सक्नुहुनेछ र यसको पिडिएफ चाहियो भने तल कमेन्ट बक्समा लेख्नुहोला, तपाईँलाई पिडिएफ पनि उपलब्ध गराइनेछ। अब जस्तो कोशी प्रदेशबाट, कोशी प्रदेशभित्र 14 जिल्ला भयो। अब यो 14 जिल्लामा चाहिँ सङ्घीय, प्रादेशिक र स्थानीय गरेर विभिन्न किसिमका हस्पिटल छन्। अब त्यसमा पिएससिसीहरू पनि छन्। अब हरेक जिल्लामा कुन जिल्लामा कुन लेभलको हस्पिटल छ भनेर सबै अस्पतालको कुरा गर्नेछौँ। यसपछि तपाईँ यदि प्रदेश नम्बर 1 तिर जाँदै हुनुहुन्छ भने कुन हस्पिटलमा जाने, कुन जिल्ला जाने, त्यहाँ के के छ भन्ने तपाईँलाई डिटेलमा थाहा हुन्छ। अब कोशी प्रदेशमा सङ्घीय अस्पतालको कुरा गर्ने हो भने कोशी हस्पिटल भनेर अघि कुरा गरिसक्यौँ। त्यसै गरी अब बिपिकेएचएस त्यो आफ्नै एकाडेमीकै हस्पिटल भयो, त्यो पनि कुरा गरिसक्यौँ, अटोनोमस टाइपको भयो। अब त्यो बाहेक अब पहिला दुईवटा अञ्चल अस्पताल थिए कोशी प्रदेशका पुराना, जस्तो कोशी अञ्चल अस्पताल र मेची अञ्चल अस्पताल भनेर। अब कोशी अञ्चल अस्पताललाई चाहिँ सङ्घीय सरकार अन्तर्गत राख्यो, त्यो अघि कुरा जुन गऱ्यौँ हामीले। र मेची अञ्चल अस्पताल चाहिँ प्रादेशिक अस्पताल बन्यो, जुन चाहिँ झापाको भद्रपुरमा रहेको छ। अब यो प्रादेशिक अस्पताल भनेको अब जिल्ला अस्पताललाई पनि प्रादेशिक अस्पताल नै भन्छ, तर खासमा के हो भने जिल्ला अस्पताल चाहिँ प्रदेश अन्तर्गत रहेको अस्पताल हो भने अनि त्यो जुन पहिलाको अञ्चल अस्पताल थियो, जिल्ला अस्पतालभन्दा अलिक ठुलो छ, त्यसलाई चाहिँ प्रादेशिक अस्पताल नै भनेर भन्छ। खासमा संरचना दुइटै यो चाहिँ प्रदेश अन्तर्गतकै हुन्। जस्तो अञ्चल अस्पताल प्रादेशिक अस्पताल भनेर जुन भन्छ त्यो चाहिँ अलिक बढी फेसिलिटी भएको अनि बढी सेवा सुविधा भएको, बढी बेड भएको त्यस्तो हुने भयो भने अब डिस्ट्रिक्ट हस्पिटल कुनै चाहिँ 25 बेडेड होला, कुनै 50 बेडेड होला, अलिक ठुलो रहेछ भने कुनै 100 बेडेड पनि होला, त्यसरी राखिएको हुने भयो। अब झापामा चाहिँ त्यही मेची हस्पिटल भयो एउटा प्रादेशिक अस्पताल। त्यसै गरी डिस्ट्रिक्ट हस्पिटलको कुरा गर्ने हो भने प्रदेश नम्बर 1 का त्यो 12 जिल्लामा चाहिँ जिल्ला अस्पताल रहेको छ। जस्तो भोजपुर, धनकुटा, इलाम, त्यसै गरी खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सुनसरीको इनरुवामा छ, सोलुखुम्बुको फाप्लुमा, ताप्लेजुङ, तेह्रथुम र उदयपुरको गाईघाट गरेर यो 12 जिल्लामा 12वटा डिस्ट्रिक्ट हस्पिटल छ। एउटा यो मोरङमा चाहिँ अब यो प्रादेशिक अस्पताल नै भन्छ भन्न चाहिँ यो डिस्ट्रिक्ट हस्पिटल लेभलको भयो। जस्तो यो Madan Bhandari hospital and trauma centre भनेर भन्छ, यो चाहिँ मङ्गलबारी मोरङमा रहेको छ। यसरी यो 13 र यो एउटा गरेर 14वटा अस्पताल भयो। यो भनेको प्रदेशले चलाएको 14वटा अस्पताल। अब सङ्घले चलाएको कोशी अस्पताल पहिला कुरा गरिसक्यो, त्यो पनि गर्ने हो भने त 15 पुग्छ। त्यसै गरी BP Koirala Institute of Health Science धरानको पनि गर्ने हो भने त 16वटा ठुलो हस्पिटल भयो त्यहाँ चाहिँ। अब यो बाहेक यो 14वटा डिस्ट्रिक्ट हस्पिटल बाहेक अब त्यहाँ विभिन्न नगरपालिका गाउँपालिकाले आफैले चलाएका अस्पताल छन्, पिएससिसी छन्, त्यो बारेमा पनि कुरा गर्छौँ। अब प्रत्येक जिल्लाको कुरा गर्दाखेरि भोजपुरमा कुनै स्थानीय पालिकाले चलाएको अस्पताल छैन, तर त्यहाँ 3वटा पिएससिसी रहेको छ। यो लिस्ट चाहिँ तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ र तल कमेन्ट बक्समा लेख्नुभयो भने यसको पिडिएफ पनि तपाईँलाई उपलब्ध हुनेछ। त्यसै गरी धनकुटामा पनि लोकल लेभल हस्पिटल छैन, त्यहाँ 2वटा पिएससिसी छ। इलाममा एउटा माइनगर अस्पताल भनेर छ, त्यसै गरी त्यहाँ 4वटा पिएससिसी रहेको छ। झापामा चाहिँ 4वटा लोकल लेभल हस्पिटल छ, दमक हस्पिटल छ, शनिश्चरी हस्पिटल छ, बिर्तामोड नगर अस्पताल छ र बुद्ध शान्ति हस्पिटल भनेर रहेको छ भने पिएससिसीको कुरा गर्ने भने 5वटा डिफ्रेन्ट पिएससिसी छ झापामा। त्यसै गरी खोटाङमा न लोकल लेभलको हस्पिटल छैन, 2वटा चाहिँ पिएससिसी रहेको छ। त्यसै गरी मोरङको कुरा गर्ने हो भने यहाँ 5वटा अस्पताल रहेछ, जस्तो बुढीगङ्गा पालिका अस्पताल छ, कन्यापोखरी हस्पिटल छ, केराबारी पालिका अस्पताल छ, पथेरी शनिश्चरी म्युनिसिपालिटी हस्पिटल छ र रङ्गेली हस्पिटल भनेर 5वटा चाहिँ यो लोकल लेभलको हो सबै। पिएससिसीको कुरा गर्ने हो भने 6वटा पिएससिसी छ, धेरै रहेछ पिएससिसी पनि मोरङमा। त्यसै गरी ओखलढुङ्गामा लोकल लेभलको हस्पिटल छैन, एउटा पिएससिसी रहेछ रानीवन पिएससिसी भनेर। पाँचथरमा पनि लोकल लेभलको हस्पिटल छैन, त्यहाँ 2वटा पिएससिसी रहेछ। सङ्खुवासभाको कुरा गर्ने हो भने एउटा मादी नगर अस्पताल भनेर लोकल लेभलको हस्पिटल भयो, त्यहाँ चाहिँ 4वटा पिएससिसी रहेको छ। त्यसै गरी सोलुखुम्बुमा एउटा लोकल लेभल हस्पिटल छ, महाकुलुङ प्राइमरी हस्पिटल भनेर, अनि त्यहाँ 2वटा पिएससिसी रहेको छ, सल्यान र सोटाङ भनेर। त्यसै गरी सुनसरीको कुरा गर्ने हो भने एउटा चाहिँ बराहचत्र नगर हस्पिटल भनेर छ, अर्को चाहिँ दुहबी म्युनिसिपालिटी हस्पिटल भनेर छ, एउटा चाहिँ इटहरी हस्पिटल भनेर 3वटा चाहिँ यो लोकल लेभलको हस्पिटलहरू छ। अनि 4वटा चाहिँ पिएससिसी रहेको छ सुनसरीमा चाहिँ। ताप्लेजुङमा एउटा रहेछ तपेथोक प्राइमरी हस्पिटल भनेर, अनि 2वटा पिएससिसी रहेको छ। त्यसै गरी तेह्रथुमको कुरा गर्ने हो भने छतर हस्पिटल र मेन्याम हस्पिटल भनेर, मेनछ्याम हस्पिटल भनेर यो 2वटा चाहिँ लोकल लेभलको हस्पिटल छ। त्यसै गरी 2वटा पिएससिसी पनि रहेको छ। उदयपुरमा चाहिँ बेलाका नगर अस्पताल र कटारी हस्पिटल भनेर 2वटा लोकल लेभलको हस्पिटल छ भने एउटा चाहिँ पिएससिसी रहेको छ। अब यो थियो प्रदेश 1 का 14वटा जिल्लाको सम्पूर्ण हस्पिटलको विवरण। अब लोकल लेभल हस्पिटल भनेको चाहिँ अप टु 15 बेडेड हुन्छ, 15 बेडसम्मको मात्रै चलाउन पाउँछ लोकल लेभलले, त्योभन्दा माथिको चाहिँ जम्मै प्रदेश अन्तर्गतको पर्यो है त। ओके, अब पिएससिसीमा खासै त्यसो इन सर्भिस फेसिलिटी त हुँदैन, बेड त अलिअलि राखिएको हुन्छ। अब त्यो सेभ मदरहुड प्रोग्रामलाई अब इमर्जेन्सीलाई भनेर हुन्छ, तर इन सर्भिस पेसेन्ट एडमिसन गरेरै राख्ने त्यस्तो व्यवस्था चाहिँ हुँदैन, त्यो लास्टमा कुरा।
र स्थानीय अस्पताल गरेर कतिवटा अस्पताल छन् र कतिवटा पिएचसिसी छन् भनेर त्यो बारेमा कुरा गर्नेछौँ। अब सङ्घीय अस्पतालको कुरा गर्ने हो भने पहिलाको सगरमाथा अञ्चल अस्पताल सप्तरीको गजेन्द्र नारायण हस्पिटल भनेर त्यो चाहिँ सङ्घीय अस्पतालले आफ्नै मातहतमा राखिएको छ। मध्य प्रदेशको एउटै मात्र सङ्घीय अस्पताल भनेको त्यही हो। त्यो हामीले अघि सङ्घीय अस्पतालको लिस्टमा कुरा गरिसक्यौँ। अब प्रादेशिक अस्पतालको कुरा गर्ने हो भने पहिलाको एउटा अञ्चल अस्पताल त्यो चाहिँ सगरमाथा सङ्घीयमा आइसक्यो। त्यसपछि यो जनकपुर अञ्चल अस्पताल र यो नारायणी अञ्चल अस्पताललाई अहिले प्रादेशिक हस्पिटल भनेर भन्छ। धनुषाको जनकपुर अञ्चल अस्पताल र यो नारायणी उपक्षेत्रीय अस्पताल भनेर वीरगञ्जमा यो दुईवटा चाहिँ यो पर्साको भयो। यो दुईवटा चाहिँ प्रादेशिक अस्पताल अलि ठुलो हस्पिटल परे। यिनीहरू चाहिँ धेरै बेड भएको अनि अलि बढी फेसिलिटी भएको। त्यो बाहेक अब डिस्ट्रिक्ट लेभलको हस्पिटलको कुरा गर्ने हो भने एउटा चाहिँ बाराको कलैयामा छ डिस्ट्रिक्ट हस्पिटल भनेर, अर्को चाहिँ जलेश्वर हस्पिटल भनेर महोत्तरीमा भयो, अर्को पोखरिया हस्पिटल भनेर पर्सामा भयो, त्यसै गरी डिस्ट्रिक्ट हस्पिटल भनेर रौतहटको गौरमा छ, त्यसै गरी मलङ्गवा हस्पिटल भनेर सर्लाहीमा छ, अनि डिस्ट्रिक्ट हस्पिटल भनेर सिराहामा छ, अनि सिराहाको लाहानमा एउटा अर्को डिस्ट्रिक्ट लेभलकै हस्पिटल छ रामकुमार उमाप्रसाद मुरारका स्मारक हस्पिटल भनेर। यसरी यो सातवटा यो हस्पिटल भयो, दुईवटा यो नौ भयो। नौवटा अस्पताल चाहिँ प्रदेशले चलाइरहेको हस्पिटल छ भने एउटा सङ्घीय अस्पतालको कुरा गरेका थियौँ, सगरमाथा अञ्चल अस्पताल, त्यो चाहिँ सङ्घीय सरकारले गरेर टोटल 10वटा प्रदेश, 10वटा ठुलो अस्पतालहरू मध्य प्रदेशमा रहेको छ। अब बन्डिङमा जाँदाखेरि त्यो 10वटा अस्पतालमध्ये कुनैमा पनि जान सकिने भयो यदि प्रदेश लेभलको ठुलो हस्पिटलमा जाने हो भने। अब त्यो बाहेक अब जुन यो जानकी जोनल हस्पिटल भनेको छ, यो चाहिँ अहिले अब मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन प्रदेश अन्तर्गतको प्रतिष्ठान हो त्यसले चलाइरहेको अवस्था छ। र अब मधेस प्रदेशभरिमा यो बाहेक अब स्थानीय तहले कतिवटा हस्पिटल चलाएको छ, पिएचसिसी कति छ त्यो पनि कुरा गरौँ। अब पिएचसिसीको कुरा गर्ने हो भने मधेस प्रदेशमा धेरै पिएचसिसी छ त, तर हस्पिटल चाहिँ एकदमै कम छ। स्थानीय पालिकाहरूले चलाएको अस्पताल एकदमै कम छ। अब यहाँ पिएचसिसीहरू हस्पिटलमा अपग्रेड हुनुपर्ने हो, तर धेरै ठाउँमा भइसकेको छैन। जस्तो बारामा लोकल लेभल हस्पिटल एउटा पनि छैन, धनुषामा पनि एउटा पनि छैन। पिएचसिसीको कुरा गर्ने हो भने बारामा 5वटा पिएचसिसी छ, त्यसै गरी धनुषामा पनि 5वटा पिएचसिसी छ। अब महोत्तरीमा बर्दिवास हस्पिटल भनेर एउटा लोकल लेभलको हस्पिटल छ, यसलाई चाहिँ प्रादेशिक बनाउने कि भन्ने कुरो पनि भइरहेछ। त्यसपछि 5वटा पिएचसिसी छ महोत्तरीमा पनि। त्यसै गरी पर्सामा लोकल लेभल हस्पिटल छैन। अब पर्साको यो नारायणी सब रिजनल भयो, त्यसै गरी यो पोखरिया भयो, त्यो प्रादेशिक हस्पिटल त छँदैछ तर लोकल लेभल छैन भने 3वटा पिएचसिसी रहेको छ पर्सामा। त्यसै गरी रौतहटमा एउटा चन्द्रनेगापुर हस्पिटल भनेर लोकल लेभलको हस्पिटल छ। त्यसै गरी पिएचसिसी 4वटा पिएचसिसी रहेको छ रौतहटमा। गङ्गा पिपरा भयो, कटहरिया भयो, पटौरा भयो र राजपुर भयो, 4वटा पिएचसिसी छ। सप्तरी कुरा गर्ने हो भने भरदवा हस्पिटल भनेर एउटा छ, यो लोकल लेभलको हस्पिटल हो। त्यो बाहेक सगरमाथा अञ्चल अस्पताल जुन पहिलाको गजेन्द्र नारायण भनेर छ, त्यो चाहिँ सङ्घीय हस्पिटल भइहाल्यो, ठुलो हस्पिटल। त्यसै गरी 4वटा पिएचसिसी रहेको छ सप्तरीमा पनि। सर्लाहीमा लोकल लेभलको हस्पिटल छैन, यहाँ 5वटा पिएचसिसी रहेको छ। सिराहामा पनि लोकल लेभलको हस्पिटल छैन भने 4वटा पिएचसिसी रहेको छ। यसरी यो मध्य प्रदेशको कुरा गर्ने हो भने एउटा सङ्घीय हस्पिटल, दुईवटा यो प्रादेशिक अस्पताल ठुलो हस्पिटल, त्यसपछि यो 7वटा चाहिँ डिस्ट्रिक्ट लेभलको हस्पिटल र बाँकी यो पालिकाको हस्पिटल चाहिँ एकदम कम छ भने पिएचसिसीको सङ्ख्या चाहिँ धेरै छ। ओके, अब यो बागमती प्रदेशको कुरा गर्ने हो भने बागमती प्रदेशमा टोटल 13 जिल्ला भयो। अब यो 13 जिल्लामा चाहिँ कतिवटा अस्पताल छ त भन्ने कुरा गर्नेछौँ। अब सङ्घीय अस्पतालको यसमा कुरा गर्दैनौँ, अघिको लिस्टमा आइसक्यो। बागमती प्रदेशका धेरैवटा सङ्घीय अस्पताल छन्, किनभने राजधानी पनि यही प्रदेशमा पर्यो, चितवन पनि यही प्रदेशमा पर्यो, त्यही भएर त्यो सङ्घीय अस्पतालको लिस्ट चाहिँ अघि हामीले कुरा गरिसक्यौँ। अब बागमती प्रदेशले चलाएको हस्पिटल कतिवटा छन् भन्ने कुरा चाहिँ गर्छौँ है त। अब यो एउटा चाहिँ भक्तपुर हस्पिटल भनेर भक्तपुरमा भयो, त्यसपछि हेटौडा हस्पिटल मकवानपुरको र त्रिशुली हस्पिटल नुवाकोटको। अब यो हुन त डिस्ट्रिक्ट हस्पिटल नै हुन्, पहिलाका जोनल हस्पिटल त होइनन्, तर यो तीनवटा हस्टेलको सर्भिस हेर्ने हो भने अरू डिस्ट्रिक्ट हस्टेलको तुलनामा धेरै छ, बेडहरू पनि धेरै छ, पेसेन्ट फ्लो पनि धेरै छ, अरू फेसिलिटिजहरू पनि धेरै छ। त्यही भएर यसलाई चाहिँ प्रोभिन्सियल लेभलको हस्टेलको लिस्टमा राखेको हो। अब त्यो बाहेक अरू जस्तो जिल्ला अस्पताल कति छन् त, कहाँ कहाँ छ त भन्दाखेरि एउटा यो बकुलहर रत्ननगर हस्टेल भनेर यो अब प्रदेशले चलाएको हस्टेल हो, अब डिस्ट्रिक्ट लेभलकै भन्नु पर्यो यसलाई, प्रदेशले चलाएको भनेपछि। अनि यो धादिङको जिल्ला अस्पताल भयो। त्यसै गरी दोलखामा दुईवटा छ, एउटा जिरी हस्टेल, एउटा चरीकोट हस्टेल भनेर दुइटै प्रदेशले नै चलाएको हस्टेल हो। त्यसै गरी काभ्रेको मेथिनकोटमा छ यो डिस्ट्रिक्ट लेभलको हस्टेल। त्यसै गरी काठमाडौँमा पनि एउटा छ, यो टोखा चण्डेश्वरी हस्टेल भनेर, यो पहिला नगरपालिकाले चलाएको हस्टेल हो, पछि प्रदेशलाई हस्तान्तरण गरेको हो। त्यसै गरी यो वज्रबाराही चापागाउँ हस्टेल भनेर ललितपुरमा छ, यो पनि पहिला नगरपालिकाले चलाएको अस्पताल, पछि प्रदेशले लिएको हो। त्यसै गरी रामेछापमा जिल्ला अस्पताल छ, रसुवामा जिल्ला अस्पताल छ, सिन्धुलीमा छ र सिन्धुपाल्चोकको चौतारामा पनि डिस्ट्रिक्ट हस्टेल छ। यसरी 11वटा र यो 3 गरेर 14वटा हस्टेल चाहिँ बागमती प्रदेशभित्र प्रदेशले चलाएको अस्पताल छ, यो सङ्घीय अस्पताल बाहेकको है त। अब यो मध्ये यो हेटौडा हस्टेल चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चलाइरहेको अवस्थामा छ अहिले। अब त्यहाँ एक किसिमको यो अटोनोमस बनाउने कि के गर्ने भन्ने अस्तितिर विवाद छ भन्ने न्युज पनि आएको थियो। अब यो बाहेक हरेक जिल्लामा लोकल हस्टेल कति छ, त्यसै गरी पिएससिसी कति छ त्यो पनि हेर्छौँ। भक्तपुरमा कुरा गर्ने हो भने त्यहाँ चारवटा लोकल हस्टेल छ, जस्तो चाङ्गुनारायण हस्टेल छ, ख्वापा हस्पिटल छ, अनि नेपाल कोरिया फ्रेन्डसिप म्युनिसिपालिटी हस्टेल छ र सूर्य विनायक नगरपालिका अस्पताल भनेर यो चारवटा चाहिँ नगरपालिकाले चलाएको हस्टेलहरू भयो। पिएससिसी चाहिँ छैन है भक्तपुरमा। त्यसै गरी काठमाडौँमा दुईवटा लोकल लेभल हस्टेल छ, गोकर्णेश्वर नगर अस्पताल र मूलपानी छ भने एउटा पिएससी रहेको छ। त्यसै गरी ललितपुरमा तीनवटा, भट्टेडाँडा, मानिखेल र थाङसिङटार भनेर तीनवटा लोकल लेभल हस्टेल छ र एउटा पिएससी छ, लेले पिएससिसी भनेर। चितवनमा दुईवटा लोकल लेभल हस्टेल छ, बाघौडा हस्टेल र कालिका नगर हस्टेल भनेर यो स्थानीय अस्पताल भयो भने त्यहाँ दुईवटा पिएससिसी पनि रहेको छ। धादिङमा पनि बैरिनी हस्टेल र खानियावास ग्रामीण हस्टेल भनेर दुईवटा हस्टेल छ भने दुईवटा पिएससिसी पनि छ, सल्यानटार र गजुरी। अब यिनीहरू पनि हस्टेल बन्ने क्रममा छ। त्यसै गरी दोलखामा चाहिँ वितेश्वर हस्टेल भनेर एउटा नगरपालिका लोकल लेभलले चलाएको हस्टेल भयो। त्यसै गरी दुईवटा पिएससिसी पनि छ, सिङ्गटी र सुरी पिएससी भनेर। त्यसै गरी काभ्रेमा लोकल लेभल हस्टेल चाहिँ छैन, पिएससिसी चाहिँ चारवटा छ। यो पहिलाको चारवटा पुरानो पिएससिसी अहिले पनि पिएससिसी नै भनेको छ। मकवानपुरमा चाहिँ मनहरी हस्टेल भनेर एउटा लोकल लेभलको हस्टेल भयो र तीनवटा पिएससिसी छ, भीमफेदी, छतिवन र पालङ गरेर। त्यसै गरी नुवाकोटमा चाहिँ खरानीटार हस्टेल भनेर एउटा लोकल लेभलले चलाएको हस्टेल छ भने दुईवटा पिएससिसी छ। यो खरानीटार पहिलाको पिएससिसी हो, अहिले चाहिँ हस्टेलमा कन्भर्ट भइसकेको छ भने देउराली र ककनी पिएससिसी छ। काठमाडौँबाट नजिकको ठाउँ ककनी 25 किलोमिटर जतिको डिस्टेन्समा रहेको छ। त्यसै गरी रामेछापमा लोकल लेभल हस्टेल छैन, पिएससिसी चाहिँ तीनवटा छ, गेलु, खिम्टी र मन्थली गरेर। रसुवामा चाहिँ एउटा लोकल लेभल हस्टेल छ, जिबजिबे भनेर, जिबजिबे ग्रामीण हस्टेल, तर पिएससिसी चाहिँ रसुवामा छैन। अब गण्डकी प्रदेशको कुरा गर्ने हो भने गण्डकी प्रदेशमा टोटल 11 जिल्ला रहेको छ। अब यो 11 जिल्लामा गण्डकी प्रदेशमा कतिवटा अस्पताल छन् त भन्ने कुरा गर्छौँ। अब सङ्घीय अस्पतालको कुरा यहाँ गर्दैनौँ, सङ्घीय अस्पतालको कुरा अघि आइसकेको छ गण्डकी प्रदेशभित्रको, जस्तो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले चलाएको हस्टेल भयो। अब यहाँ चाहिँ गण्डकी प्रदेशले आफैले चलाएको प्रदेश अन्तर्गतका हस्टेल कति छन् भन्ने कुरा गर्ने हो भने यो धौलागिरी जोनल हस्टेल पहिलाको बागलुङमा छ, यो प्रादेशिक अस्पताल भनेर भन्छ अहिले। त्यो बाहेक जिल्ला अस्पताल कुरा गर्ने हो भने गोर्खामा जिल्ला अस्पताल छ, लमजुङमा जिल्ला अस्पताल छ, अनि त्यसपछि मुस्ताङमा जिल्ला अस्पताल छ, बेनी हस्टेल भनेर म्याग्दीमा पनि डिस्ट्रिक्ट लेभलको हस्टेल भयो, अनि मध्यबिन्दु हस्टेल भनेर नवलपुरमा छ, डिस्ट्रिक्ट हस्टेल पर्वतमा छ, डिस्ट्रिक्ट हस्टेल स्याङ्जामा छ र दमौली हस्टेल भनेर तनहुँमा, यो पनि डिस्ट्रिक्ट लेभलकै हस्टेल भयो। त्यसै गरी मातृ शिशु मितेरी हस्टेल भनेर कास्की हो, यो पनि प्रदेशले नै चलाइरहेको हस्टेल छ। त्यसै गरी Infectious and Communicable Disease Hospital Kaski भनेर यो पनि प्रदेशले चलाएको छ। यसो हेर्ने हो भने टोटल 11, 1, 12वटा हस्टेल चाहिँ गण्डकी प्रदेश आफैले चलाइरहेको हस्टेल छ, यो सङ्घीय अस्पताल बाहेक र स्थानीय अस्पताल बाहेक। अब गण्डकी प्रदेशभित्र कतिवटा स्थानीय अस्पताल छन् त भन्ने कुरा गर्ने हो भने बागलुङमा स्थानीय अस्पताल छैन, त्यहाँ 3वटा पिएचसिसी रहेको छ। त्यसै गोर्खामा चाहिँ यो आप पिपल हस्पिटल, यो चाहिँ अलि फेसिलिटी त भएकै हस्पिटल हो, तर यो स्थानीय नगरपालिका अन्तर्गत नै राखिएको छ, पालङटान नगरपालिकाले चलाइरहेको छ। यसलाई चाहिँ प्रदेशमा राख्ने भन्ने कुरा चाहिँ भइरहेको छ, तर अहिलेसम्म लिस्टमा हेर्दाखेरि नगर अस्पतालमै छ भने त्यहाँ 3वटा आरुगाँ आरुचनौटे भयो, यो जुनबारी भयो अनि मकैसाङ भनेर 3वटा चाहिँ पिएचसिसी रहेको छ। कास्कीमा एउटा लोकल लेभलले चलाइरहेको हस्पिटल सिसुवा हस्पिटल भन्ने रहेछ। त्यसै गरी 4वटा पिएचसिसी रहेको छ कास्कीमा। अब लमजुङमा चाहिँ सुन्दर बजार हस्पिटल भनेर एउटा छ, त्यसै गरी चण्डेश्वर पिएचसिसी र गौन्डा पिएचसिसी भनेर 2वटा छ। मनाङ र मुस्ताङमा लोकल लेभलको हस्पिटल छैन। मनाङमा लेटे पिएचसिसी भनेर एउटा रहेछ भने मुस्ताङमा त लोकल लेभलको हस्पिटल पनि छैन, पिएचसिसी पनि छैन। त्यसै गरी म्याग्दीमा लोकल लेभलको हस्पिटल छैन, एउटा पिएचसिसी रहेको छ। नवलपुरमा कुरा गर्ने हो भने 3वटा लोकल लेभलको हस्पिटल छ। देउराली प्राइमरी हस्पिटल छ, दमकौली हस्पिटल छ र गैँडाकोट म्युनिसिपालिटी हस्पिटल भनेर छ भने 3वटा पिएचसिसी छ नवलपुरमा। त्यसै गरी पर्वतमा लोकल लेभलको हस्पिटल छैन, 2वटा पिएचसिसी रहेको छ, लुङ्खु देउराली पिएचसी र ठुली पोखरी पिएचसी भनेर। स्याङ्जामा भने लोकल लेभलको हस्पिटल 4वटा रहेछ, एउटा चापाकोट हस्पिटल रहेछ, त्यसपछि ग्राउन्ड प्राइमरी हस्पिटल रहेछ, कालीगण्डकी हस्पिटल रहेछ र गल्याङ सिटी हस्पिटल भनेर 4वटा रहेछ। त्यसै गरी 2वटा पिएचसिसी पनि रहेछ। तनहुँको कुरा गर्ने हो भने बन्दीपुर हस्पिटल भनेर एउटा लोकल लेभलको हस्पिटल छ भने 2वटा पिएचसिसी रहेको छ। अब यो थियो गण्डकी प्रदेशको सम्पूर्ण विवरण। त्यसपछि हामी कुरा गर्नेछौँ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छ। यो 12वटा जिल्लामा चाहिँ अब प्रदेशले चलाएका हस्पिटलको कुरा गर्ने हो भने यो पहिलाको राप्ती अञ्चल अस्पताल र लुम्बिनी अञ्चल अस्पताल भनेर यिनीहरूलाई अहिले प्रादेशिक अस्पताल बनाएको छ। जस्तो राप्ती प्रोभिन्सियल हस्पिटल भनेर दाङको भयो, अनि लुम्बिनी प्रोभिन्सियल हस्पिटल भनेर बुटोल रूपन्देहीको भयो। यो दुईवटा अलि ठुलो हस्पिटलमा परे। त्यो बाहेक अब डिस्ट्रिक्ट लेभलका हस्पिटलको कुरा गर्ने हो भने अर्घाखाँची हस्पिटल भनेर सन्धिखर्कमा भयो, बर्दिया हस्पिटल गुलरियामा भयो, गुल्मी हस्पिटल तमघासको भयो, कपिलवस्तु हस्पिटल तौलियाको भयो, पृथ्वीचन्द्र हस्पिटल नवलपरासीको भयो, पाल्पा हस्पिटल तानसेलको भयो। त्यसै गरी पाल्पामा अर्को पनि त्यही लेभलको हस्पिटल छ, रामपुर हस्पिटल भनेर। त्यसै गरी प्युठानको चाहिँ प्युठान हस्पिटल भनेर बिजुवार छ, रोल्पा हस्पिटल भनेर चाहिँ रेउगामा रहेछ। त्यसै गरी रुकुम इष्ट पूर्वी रुकुम अस्पताल भनेर रुकुमकोटमा छ र भीम हस्पिटल भनेर भैरवा रूपन्देहीमा छ। यसरी 11वटा चाहिँ यो डिस्ट्रिक्ट लेभलको र 2वटा चाहिँ पहिलाको अञ्चल अस्पताल गरेर 13वटा प्रादेशिक अस्पतालहरू लुम्बिनी प्रदेशमा रहेको छ। अब यो 13वटा प्रदेश बाहेक अब जस्तो बाँकेको भेरी हस्पिटल चाहिँ सङ्घले लिइसकेको छ, त्यो हामीले सङ्घीय हस्पिटलको लिस्टमा कुरा गरेका थियौँ। यो बाहेक अब स्थानीय हस्पिटलहरू कति छन् त भन्दाखेरि अर्घाखाँचीमा लोकल लेभल हस्पिटल छैन, 2वटा पिएचसिसी रहेको छ। बाँकेमा पनि लोकल लेभल हस्पिटल छैन भने 3वटा पिएचसिसी रहेको छ। बर्दियामा चाहिँ आरसी थारू मेमोरियल नगर अस्पताल भनेर एउटा रहेछ, त्यसै गरी 2वटा पिएचसिसी पनि छ बर्दियामा। दाङमा चाहिँ 2वटा रहेछ, बङ्गलाचुली हस्पिटल र लमई हस्पिटल भनेर 2वटा लोकल लेभल हस्पिटल छ भने 2वटा पिएचसिसी पनि छ। त्यसै गरी गुल्मीमा लोकल लेभल हस्पिटल छैन, पिएचसिसी चाहिँ 4वटा रहेको छ। अनि कपिलवस्तुमा चाहिँ पिपरा हस्पिटल र शिवराज हस्पिटल भनेर 2वटा लोकल लेभल हस्पिटल छ भने 2वटा पिएचसिसी पनि रहेको छ। त्यसै गरी नवलपरासीमा चिसापानी हस्पिटल भनेर यो बर्दघाटमा रहेको छ लोकल लेभल हस्पिटल, त्यसै गरी 2वटा पिएचसिसी पनि छ। पाल्पामा लोकल लेभल हस्पिटल छैन, 2वटा पिएचसिसी छ। प्युठानमा लोकल लेभल हस्पिटल छैन, 2वटा पिएचसिसी छ। रोल्पामा लोकल लेभल हस्पिटल छैन, 2वटा पिएचसिसी छ। रुकुम इस्ट पूर्व रुकुममा चाहिँ एउटा पिएचसिसी छ, लोकल लेभल हस्पिटल छैन। त्यसै गरी रूपन्देहीमा पनि लोकल लेभल हस्पिटल छैन, पिएचसिसीको सङ्ख्या भने 5वटा रहेको छ। कर्णाली प्रदेशको कुरा गर्ने हो भने कर्णाली प्रदेशमा टोटल 10वटा जिल्ला छ। अब यो 10वटा जिल्लामध्ये पहिलाको यो अञ्चल अस्पतालको कुरा गर्ने हो भने यो सुर्खेतको हस्पिटललाई चाहिँ प्रोभिन्सियल हस्पिटल भनेर भनेको छ। अब कर्णाली अञ्चल अस्पताल भनेर पहिलाको जुन थियो त्यो चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत छ, त्यसलाई चाहिँ अब कर्णाली प्रदेशले चलाएको भएन, त्यो छुट्टै प्रतिष्ठानले चलाएको हस्पिटल अन्तर्गत भयो। त्यो बाहेक अब डिस्ट्रिक्ट हस्पिटल चाहिँ दैलेख जिल्ला अस्पताल छ, डोल्पामा जिल्ला अस्पताल छ, हुम्लामा जिल्ला अस्पताल छ, जाजरकोटमा जिल्ला अस्पताल छ, कालीकोटमा जिल्ला अस्पताल छ, मुगुमा जिल्ला अस्पताल छ, रुकुम पश्चिममा पनि जिल्ला अस्पताल छ, सल्यानमा जिल्ला अस्पताल छ र मेहलकुना हस्पिटल भनेर सुर्खेतमा डिस्ट्रिक्ट लेभलकै हस्पिटल एउटा प्रदेशले चलाएको सुर्खेतमा गरेर 9वटा यो भयो। एउटा अब ठुलो हस्पिटलको रूपमा चाहिँ प्रादेशिक अस्पताल सुर्खेत रहेको छ। यसरी कर्णाली प्रदेशभरिमा 10वटा अस्पताल चाहिँ कर्णाली प्रदेश सरकारले चलाएको छ भने अब त्यहाँ रहेका स्थानीय हस्पिटलको कुरा गर्ने हो भने जस्तो दैलेखमा एउटा डुल्लु हस्पिटल भनेर रहेछ, अनि दैलेखमा त्यसै गरी दुईवटा पिएचसिसी पनि छ। डोल्पामा स्थानीय अस्पताल पनि छैन, पिएचसिसी पनि छैन। त्यसै गरी हुम्लामा पनि स्थानीय अस्पताल पनि छैन, पिएचसिसी पनि छैन। भनेपछि डोल्पा र हुम्लाको हकमा मेडिकल अफिसरले जाने ठाउँ भनेको जिल्ला अस्पताल मात्रै हो। त्यसै गरी जाजरकोटमा चाहिँ छेडेगाड नगर अस्पताल भनेर एउटा लोकल लेभल हस्पिटल छ भने 3वटा पिएचसिसी पनि रहेको छ। जुम्लामा लोकल लेभल हस्पिटल चाहिँ छैन। काली खाकेतु पिएचसी भनेर एउटा रहेछ जुम्लामा पिएचसी। कालीकोटमा पनि लोकल लेभल हस्पिटल छैन। कुमालगाउँ पिएचसिसी भनेर एउटा रहेछ। मुगुमा पनि लोकल लेभल हस्पिटल छैन, कोटडाँडा पिएचसी भनेर एउटा रहेछ। रुकुम पश्चिमको कुरा गर्ने हो भने 3वटा लोकल लेभल हस्पिटल छ। आठ बिस्कोट नगर अस्पताल, सानीभेरी नगर अस्पताल र शहीद स्मृति नगर अस्पताल भनेर। त्यसै गरी एउटा पिएचसिसी पनि छ, कोतजारी पिएचसी। सबैभन्दा बढी नगर अस्पताल भएको कर्णालीको भनेको रुकुम पश्चिम रहेछ। सल्यानमा लोकल लेभल हस्पिटल छैन, सुर्खेतमा पनि लोकल लेभल हस्पिटल छैन। सल्यानमा दुईवटा पिएचसिसी छ भने सुर्खेतमा 3वटा पिएचसिसी रहेको छ। कर्णाली अस्पतालका टोटल हस्पिटल र पिएचसिसी भनेको यति मात्रै हो। त्यसपछि हामी कुरा गर्नेछौँ सुदूरपश्चिम प्रदेशको। सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्ला रहेको छ। अब 9वटा जिल्लामा डडेलधुराको पहिला जिल्ला अस्पताल र त्यहाँको अब टिम हस्पिटल भन्ने थियो, त्यसलाई चाहिँ मर्ज गरेर त्यो हस्पिटल चाहिँ अहिले सङ्घीय अस्पतालले लिएको छ। त्यो बाहेक सुदूरपश्चिममा पहिलाको सेती अञ्चल अस्पताल र पहिलाको महाकाली अञ्चल अस्पताल दुईटा थियो, त्यसलाई चाहिँ प्रादेशिक अस्पताल भनेर राखेको छ। सेती अञ्चल अस्पताल धनगढीको र महाकाली अञ्चल अस्पताल महेन्द्रनगर कञ्चनपुरको। यो बाहेक हरेक जिल्लामा जिल्ला अस्पताल छ। जस्तो पहाडको डडेलधुरा बाहेक यो अछाममा पनि डिस्ट्रिक्ट हस्पिटल छ, बैतडीमा पनि छ, बझाङमा पनि छ, बाजुरामा पनि छ, दार्चुलामा पनि छ, डोटी कैलाली छ। अब कैलालीको चाहिँ यो टिकापुर हस्पिटल डिस्ट्रिक्ट लेभलको हस्पिटल भनेर राखिएको छ। यो 7वटा चाहिँ डिस्ट्रिक्ट लेभलको हस्पिटल र 2वटा पहिलाको अञ्चल अस्पताल गरेर प्रादेशिक हस्पिटल टोटल 9वटा प्रदेशले चलाएको, प्रदेशले आफैले चलाएको 9वटा हस्पिटल सुदूरपश्चिममा रहेको छ। यो बाहेक लोकल लेभलको कुरा गर्ने हो भने अचाममा लोकल लेभलको हस्पिटल कुनै पनि छैन, 2वटा पिएचसिसी रहेको छ। बैतडीमा पनि लोकल लेभलको हस्पिटल कुनै पनि छैन, 2वटा पिएचसिसी रहेको छ। बझाङमा पनि लोकल लेभलको हस्पिटल कुनै पनि छैन, 2वटा पिएचसिसी रहेको छ। त्यसै गरी बाजुरामा पनि लोकल लेभलको हस्पिटल छैन भने एउटा पिएचसी छ, कोल्टी पिएचसिसी भनेर। त्यसै गरी डडेलधुरामा जोगबुढा हस्पिटल भनेर एउटा लोकल लेभलको हस्पिटल छ, पिएचसिसी चाहिँ छैन। दार्चुलामा चाहिँ गोकुलेश्वर हस्पिटल भनेर एउटा लोकल लेभलको हस्पिटल छ, पिएचसिसी चाहिँ छैन। डोटीमा लोकल लेभलको हस्पिटल छैन, 2वटा पिएचसिसी छ। कैलालीमा 3वटा लोकल लेभलको हस्पिटल छ, बर्दगोरी हस्पिटल, लम्कीचुवा हस्पिटल र मालाखेती अस्पताल भनेर। त्यसै गरी 3वटा लोकल लेभलको हस्पिटल र 4वटा चाहिँ पिएचसिसी छ कैलालीमा, भजनी, चौमाला, जोशीपुर र उदासीपुर गरेर। अनि कञ्चनपुरमा चाहिँ दोधारा चाँदिनी हस्पिटल भनेर यो महाकाली पारीको हस्पिटल हो, यो एउटा हस्पिटल छ। त्यसै गरी 2वटा चाहिँ पिएचसिसी छ, बेलडाँडी र श्रीपुर बेलौरी भनेर। यो थियो सुदूरपश्चिममा भएका हस्पिटलहरूको बारेमा जानकारी। अब बन्डिङको प्रक्रिया के हुन्छ भन्ने कुरा गरौँ। अब पहिला त एमबिबिएस पास गरिसकेपछि 1 वर्षको इन्टर्नसिप पुरा गर्नु पर्यो। इन्टर्नसिप पुरा गरिसकेपछि अनि एनएमसी रजिस्ट्रेसनको कुरा आउँछ। अब प्रोभिजनल रजिस्ट्रेसन त इन्टर्नसिपकै बेला भइसक्छ। अब जुन अस्थायी दर्ता भनेर भन्छ एनएमसीको टेम्पोररी रजिस्ट्रेसन, त्यो प्रक्रिया सुरु हुन्छ। अब त्यसको लागि चाहिँ त्यो एनएमसी रजिस्ट्रेसन पुरा गरिसकेपछि अब जुन कलेजमा जुन युनिभर्सिटीमा पढेको हो, जस्तो पाटन स्वास्थ्य विज्ञानमा पढेको हो भने पाटन स्वास्थ्य विज्ञानबाट, त्यसै गरी धरानमा पढेको हो भने बिपिकेएचएसबाट, त्यसै गरी अरू प्राइभेट कलेजमा पढेको हो भने सम्बन्धित युनिभर्सिटीबाट कलेजबाट लेटर आउने भयो। त्यो लेटर चाहिँ अब यो तिनवटा ठाउँको रोल हुन्छ कि खटाउनेमा, एउटा चाहिँ शिक्षा मन्त्रालयको छात्रवृत्ति शाखा भनेर हुन्छ, अर्को चाहिँ एमइसीको र अर्को चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत डिओएचएसको स्वास्थ्य सेवा विभाग भनेर टेकुमा छ, स्वास्थ्य मन्त्रालय अन्तर्गत। अब स्वास्थ्य सेवा विभागले नै यो काम गर्छ। अब यो तिनवटा ठाउँमा चाहिँ एक दुई पटक पुग्नुपर्ने हुनसक्छ। अब सुरुमा चाहिँ खासमा यो मेडिकल यो 75 सालपछि मेडिकल एजुकेसन कमिसनले खटाएको अवधिपछि चाहिँ यसले लेटर स्वास्थ्य मन्त्रालयमा पठाउने भयो। अब त्योभन्दा पहिलाको उसमा कुरा गर्ने हो भने शिक्षा मन्त्रालयको छात्रवृत्ति शाखाले एउटा लेटर यो स्वास्थ्य सेवा विभागमा पठाउनुपर्छ। अनि त्यो लेटर स्वास्थ्य सेवा विभागमा पठाइसकेपछि अनि स्वास्थ्य सेवा विभागले लेटर बनाएर पठाउने काम गर्छ। अब यो भन्दाखेरि यो तिनटै काठमाडौँ र भक्तपुरमा रहेको छ यो तिनटै। अब यो तिनटैमा चाहिँ एकपटक पुग्नुपर्ने हुनसक्छ। अब त्यहाँ के गर्ने भनेपछि उहाँ भनिदिइहाल्छ, तर सुरुमा कहाँ जाने भन्दाखेरि एनएमसी रजिस्ट्रेसन सकेर स्वास्थ्य सेवा विभाग जाने, अनि त्यसपछि स्वास्थ्य मन्त्रालयको स्कलरसिप सेक्सन जाने र मेडिकल एजुकेसनमा पनि जान्नुपर्ने हुनसक्छ। अनि त्यहाँबाट finally last letter चाहिँ स्वास्थ्य सेवा विभागमा आउँछ। अनि स्वास्थ्य सेवा विभागले चाहिँ तपाईँलाई चिठी दिन्छ। तपाईँलाई चिठी दिएर कहाँ पठाउँछ भन्दाखेरि प्रदेशमा। अब तपाईँले म यो प्रदेश जान्छु भनेर निवेदन दिनुभयो भने चाहिँ तपाईँले छानेको प्रदेशमा पठाउन सक्छ आवश्यकता हेरी, नत्र भने तपाईँलाई जुन प्रदेश घर हो त्यो आफ्नो घर भएको गृह जिल्लातिर, गृह प्रदेशतिर, आफ्नो घर भएको स्थायी ठेगाना भएको प्रदेशतिर पठाइदिन्छ। तर कहिलेकाहीँ चाहिँ स्वास्थ्य सेवा विभागले अब सिधै जस्तो तपाईँ सङ्घीय अस्पताल जानुभयो भने त सिधै, जस्तो सुदूरपश्चिमको डडेलधुरा हस्पिटल जानुहुन्छ भने तपाईँलाई प्रदेश नपठाएर सिधै हस्पिटलमा पठाउन सक्ने भयो। त्यसै गरी सप्तरीको सगरमाथा हस्पिटलमा जान चाहनुहुन्छ भने चाहिँ सिधै पठाउने भयो। त्यसै गरी भेरीको नेपालगञ्जको भेरी हस्पिटलमा जान चाहनुहुन्छ भने सिधै पठाउने भयो। भन्नाले सङ्घीय अस्पताल केन्द्र अन्तर्गतका अस्पतालमा चाहिँ डिओएचएसले सिधै पठाउन सक्ने भयो, नत्र भने प्रदेशमा पठाइदिन्छ। प्रदेशको अब कुनै प्रदेशमा स्वास्थ्य मन्त्रालय छ, कुनै प्रदेशमा सामाजिक विकास मन्त्रालय भनेर छ, अब जुन भए पनि त्यहाँ पठाइदिन्छ। त्यसपछि प्रदेशले तपाईँलाई हस्पिटलमा पठाउँछ। अब त्यो हस्पिटल प्रादेशिक अस्पताल होला अथवा जिल्ला अस्पताल, तपाईँलाई नियुक्ति जस्तो लेटर बनाएर हस्पिटलमा यसरी आएको यसरी खटाउनु काम लगाउनु भनेर पठाइदिन्छ। अथवा प्रदेशले सिधै कुनै लोकल लेभललाई पनि पठाउन सक्छ, जस्तो लोकल लेभलमा पनि त हस्पिटल पिएचसी छन् भने त्यो पनि प्रदेशले पठाउन सक्ने भयो। अब खासमा यो समरीमा कुरा गर्दाखेरि तपाईँले जाने अस्पताल तिनवटा हुन्छ, एउटा सङ्घीय, एउटा चाहिँ प्रादेशिक, एउटा चाहिँ लोकल। अब सङ्घीय अस्पतालमा जानुहुन्छ भने स्वास्थ्य सेवा विभाग टेकुबाट सिधै लेटर बन्छ। प्रदेश अथवा स्थानीयमा जानुहुन्छ भने स्वास्थ्य सेवा विभाग टेकुले तपाईँलाई पहिला सम्बन्धित प्रदेशमा पठाउँछ। अब त्यो प्रदेशबाट तपाईँ पिएचसिसीमा जानुहुन्छ भने त्यो प्रदेशले त्यो पालिकालाई पठाइदिन्छ, त्यो पालिकाको पिएचसिसीमा जानुपर्ने भयो। अनि स्थानीय अस्पतालमा जानुहुन्छ भने पनि त्यो प्रदेशले त्यो जुन पालिकामा स्थानीय अस्पताल छ त्यो पालिकालाई पठाइदिन्छ। होइन, प्रदेश अन्तर्गत अस्पतालमा जानुहुन्छ भने सम्बन्धित अस्पतालमा त्यो प्रदेशले चाहिँ चिठी लेखेर पठाइदिन्छ। यसरी जानुपर्ने हुन्छ है त। ओके, त्यसपछि अब बन्डिङ मेडिकल अफिसर हुँदाखेरि कुन हस्पिटलमा काम गर्दा प्रोज कन्स के छ भन्ने कुरा पनि हेरौँ है त। जस्तो अब फेडरल हस्पिटलमा तपाईँले जान पाउनुभयो भने चान्स चाहिँ धेरै कम हुन्छ फेडरल हस्पिटलमा पठाउने, होइन। अब कता कता जान पाउनुभयो, अब भ्याली बाहिरको सङ्घीय अस्पतालमा तपाईँले पठाइहाल्यो भने चाहिँ अब कोन्स र प्रोजको कुरा गर्ने हो भने प्रोजको कुरा गर्ने हो भने त्यहाँ चाहिँ अब अलि एडभान्स केसहरूको एक्सपोजर होला, अब ठुल्ठुलो सर्जरी होला, त्यसमा एक्सपोजर हुने भयो। त्यसै गरी रिसोर्सेजको सर्टेज हुँदैन, धेरैजसो हस्पिटलमा रिसोर्सेज होला। अब फेडरल भन्दैमा सबैमा नहोला, जस्तो सुदूरपश्चिमको डडेलधुरा हस्पिटलको कुरा गर्ने हो भने डडेलधुरा हस्पिटलभन्दा त्यहाँको प्रादेशिक हस्पिटल चाहिँ ठुलो छ, त्यहाँबाट रिफर भएर प्रादेशिक अस्पतालमा जान्छ। तर धेरैजसो ठाउँमा चाहिँ राम्रो रिसोर्सेज होला। त्यसै गरी सबै स्पेसलिस्ट हुने भयो, अन्डर सुपरभिजन काम गरे जस्तो हुने भयो। त्यसै गरी रिसर्च अपर्च्युनिटी पनि अलि राम्रो हुने भयो। अनि अब अर्बन फेसिलिटिजहरूको कुरा गर्ने हो भने आफ्नो बस्ने खाने सुविधाहरू अब सहरमै बसे जस्तो हुने भयो। अब एमबिबिएस पढ्दाखेरि राम्रै ठाउँमा पढेर गएको हुन्छ, अब त्यहाँ पनि सहरमै बसे जस्तो हुने भयो। यो चाहिँ त्यसको चाहिँ प्रोजमा रहेको छ भने अब कन्सको कुरा गर्ने हो भने चाहिँ पेसेन्ट लोड चाहिँ एकदमै धेरै हुने भयो, मेडिकल कलेजको जस्तै लोड भएर एक किसिमको इन्टर्नसिप गरे जस्तै हुने भयो सङ्घीय अस्पतालमा गयो भने। त्यसै गरी अब लेस ह्यान्ड्स अन अपर्च्युनिटीको कुरा पनि भयो। धेरैजसो अब पेपर वर्क गर्ने भन्नाले त्यो इन्टर्नसिपको जस्तै कामहरू गर्नुपर्ने हुनसक्छ। अनि कम्युनिटी एक्सपोजर चाहिँ हुँदैन त्यहाँ, तपाईँलाई कसैले चिन्दैन, डक्टर हो कि होइन खासै मतलब हुँदैन कि तपाईँ आफ्नो काममै बिजी हुनुहुन्छ। खासै कम्युनिटी इन्ट्याक्सनहरू कसैले चिन्ने त्यस्तो चाहिँ मतलब हुँदैन ठुलो हस्पिटलमा जानुभयो भने। अब कम्पिटिसनको कुरा पनि हुन्छ। अब त्यहाँ के राम्रो अपर्च्युनिटी छ भने त्यहाँ धेरै अब कम्पिटिसन हुन्छ, भनसुन गर्नुपर्ने हुनसक्छ। त्यो बेसिसमा तपाईँले चाहिँ अपर्च्युनिटी पाउने अवस्था रहन्छ यो सङ्घीय अस्पतालमा जानुभयो भने। अब बन्डिङ पछि सङ्घीय अस्पतालमा जानु भनेको मेडिकल कलेजमा इन्टर्नसिपको बेला काम गरे जस्तै हो भनेर बुझ्दा हुन्छ। अनि अर्को कुरा भनेको अब जुन बेसिक स्यालेरी छ, सङ्घीय अस्पतालमा गयो भने त्यो बाहेक अरू पाउने चान्स चाहिँ कमै हुन्छ। अनि खर्च चाहिँ धेरै हुन्छ, किनभने तपाईँ सहरमा बस्नुपर्छ। अनि सहरमा बस्नुहुन्छ, खर्च धेरै भयो, इन्कम चाहिँ जस्ट बेसिक स्यालेरी मात्र भयो, त्यो पनि एउटा कन्समा पर्यो। त्यसै गरी अब प्रोभिन्सियल हस्पिटलमा जानुभयो भने, प्रोभिन्सियल हस्पिटल भन्नाले अब प्रादेशिक अस्पताल र जिल्ला अस्पताल हो। जिल्ला अस्पतालभन्दा प्रादेशिक अस्पताल अलि सुगम ठाउँमा हुन्छ। त्यही भएर प्रोभिन्सियल हस्पिटल र कुनै कुनै सङ्घीय अस्पताल, जस्तो अघि मैले इक्जाम्पल दिएँ जस्तै डडेलधुराको सङ्घीय अस्पतालभन्दा सुदूरपश्चिमको महाकाली र सेती प्रोभिन्सियल अस्पतालमा ठाउँ पनि सुगम छ, अनि त्यसपछि फेसिलिटी पनि बढी छ। तर ओभरअलमा हेर्दाखेरि अब प्रोभिन्सियल हस्पिटलको प्रोजको कुरा गर्ने हो भने अब एक्सपोजर चाहिँ ब्यालेन्स नै हुन्छ अलि, त्यति फेडरल हस्पिटल ठुलोको जति पनि होइन, ठिक ठिकै जस्तो हुन्छ। अनि वर्कलोड पनि अलिक कम कमै हुन्छ। त्यसै गरी प्रोसिड्योरहरू गर्ने चान्स पनि पाइरहेकै हुन्छ। अनि त्यसपछि अब कन्सल्टेन्टहरू सबै हुन्छन् है, त्यो हुँदाखेरि स्टाफसित कन्सल्टेन्टसित राम्रो इन्ट्याक्सन हुने भयो। अनि रिसोर्सेज पनि त्यो डिस्ट्रिक्ट लेभलको हस्पिटलभन्दा चाहिँ राम्रै हुने भयो। अनि अब भनेअनुसारको फेसिलिटी चाहिँ हुँदैन, जस्तो मेडिकल कलेजमा गरे जस्तो सबै फेसिलिटी त्यहाँ पाउँदैन, त्यो चाहिँ एउटा लिमिटेसन होला। त्यसपछि सबै स्पेसलिटिजहरू नहुन सक्ला। अनि एकोमोडेसनको कुराहरूमा पनि अब बेसिक लेभलको हुन सक्ने भयो। अनि अर्निङको कुरा पनि खासै यो प्रोभिन्सियल हस्पिटलमा त्यति राम्रो हुँदैन। अनि खर्च चाहिँ अब धेरै नै हुने भयो, किनभने सुगम ठाउँमै पर्छ यिनीहरू। त्यसै गरी अब डिस्ट्रिक्ट हस्पिटलको कुरा गर्ने हो भने डिस्ट्रिक्ट हस्पिटलमा प्रोजको कुरा गर्ने हो भने चाहिँ त्यहाँ इन्डिपेन्डेन्ट डिसिजन मेकिङ चाहिँ गर्नुपर्ने हुनसक्छ। अब कतै कतै त एक्लै भएर काम गर्नुपर्ने पनि हुन्छ। अब जिल्ला अस्पतालमा एक्लै काम गर्दाखेरि सबै डिसिजन आफैले गर्नुपर्ने हुनसक्छ। अनि कहिलेकाहीँ चाहिँ अब मेडिकल सुपरिन्टेन्डेन्ट भएर चलाउनु पर्ने पनि हुनसक्छ, किनभने त्यहाँ अब करारी करारको जम्मै छ भन्यो भने एकजना करारकोले नै पाउने हो। अनि एक्लै बस्नुपर्ने त अवस्था नहोला, तर कहिलेकाहीँ अब दुईजना एमओ रहेछ भने एकजना बिदामा गयो त एक्लै बस्नु पर्यो, नत्र धेरै ठाउँमा त चार पाँचजनासम्म, पाँच छजनासम्म पनि रहेको अवस्था छ। अनि केसहरू भेराइटी अफ केसहरू हेर्न पाइने भयो। अब डिस्ट्रिक्ट हस्पिटलभन्दा माथिको कुरामा चाहिँ सर्टेन डिपार्टमेन्टमा काम गर्नुपर्ने हुनसक्छ, मेडिसिनमा गर्ने कि गाइनीमा गर्ने कि एउटै ओपिडी हेर्नुपर्ने, एउटै डिपार्टमेन्टमा काम गर्नुपर्ने हुनसक्छ भने, तर जिल्ला अस्पतालमा त्यो हुँदैन, सबै केसहरू हेर्नुपर्ने हुन्छ। त्यसै गरी ह्यान्ड्स अन एक्सपिरियन्सको पनि अपर्च्युनिटी राम्रै पाउने भयो, जम्मै आफैले गर्नुपर्छ। अन्डर सुपरभिजन गर्नु र आफूले गर्नुमा धेरै फरक हुन्छ। त्यसै गरी लिडरसिप रोल अघि भने जस्तै मेडिकल सुपरिन्टेन्डेन्ट पनि चलाउनु पर्ने हुनसक्छ, कहिलेकाहीँ हाकिम भएर बस्नुपर्ने पनि हुनसक्छ। त्यसै गरी कम्युनिटी इन्ट्रेक्सन पनि अलिक बढी हुन्छ। अब जिल्ला हस्पिटलमा काम गर्ने डक्टरलाई त्यहाँ जिल्लाको सबै अफिसका मान्छेहरू, त्यहाँ जिल्लाको वरिपरि भनौँ न त्यहाँको कम्युनिटी त राम्रै इन्ट्रेक्सन हुन्छ। अनि रेस्पेक्ट रेकग्निसन पनि त्यही अनुसारको हुने नै भयो। अब डिस्ट्रिक्ट हस्पिटलभन्दा माथिकोलाई खासै चिन्दैनन्, तर डिस्ट्रिक्ट हस्पिटलमा काम गर्नेलाई धेरैले चिन्छ। त्यसै गरी अर्निङको कुरा गर्ने हो भने पनि जिल्ला अस्पतालमा अलि बढी अर्निङ हुन सक्ने भयो। एउटा त बेसिक स्यालेरी नै बढाइदिएको हुनसक्छ त्यहाँको लोकल लेभलले अथवा प्रदेशले जिल्लाको लागि भनेर त्यो भौगोलिक अवस्था अनुसार स्यालेरी पनि त्यो अनुसारको बनाइदिएको हुन सक्ला। त्यो बाहेक अरू भत्ताहरू अनि ट्रेनिङहरू त्यसले गर्दाखेरि अलि अर्निङ चाहिँ राम्रो हुने भयो भने खर्च पनि अलिक कम हुन्छ। जस्तो पाहाडतिरको जिल्लामा जानुभयो भने रिलेटिभली कम खर्च हुन्छ।
अब कोन्सको कुरा गर्ने हो भने चाहिँ एकदम रिसोर्सको त एकदमै लिमिटेसनमा काम गर्नुपर्ने हुन्छ। जस्तो मेडिकल कलेजमा भर्खर राम्रो हस्टेलमा काम गरेर गएको, त्यहाँ यो खोज्यो छैन, त्यो खोज्यो छैन, त्यस्तो खालको अवस्था हुनसक्छ। अनि प्रोफेसनल आइसोलेसन जस्तो एक किसिमको जम्मै आफैले गरिरहेको जस्तो भनेको अनुसारको अब न कन्सल्टेन्ट छ न अरू स्टाफ, त्यस्तो हुने भयो। त्यसै गरी इन्फ्रास्ट्रक्चरहरूको पनि अब कहीँ पानी चुहिने होला, कहीँ त्यस्तो होला, त्यो पनि सर्टेज हुने भयो। त्यसै गरी अनकल बर्डन भन्नाले अब तपाईँ जिल्ला अस्पतालमा जानुभयो भने अब ड्युटी our भन्ने त्यस्तो हुँदैन, हस्टेलमा हुनुहुन्छ भने जतिखेर पनि आउनुपर्ने, सानो केस पनि हेर्नुपर्ने, सबै केस आफैले कल आउने जस्तो अवस्था चाहिँ आउँछ। त्यसै गरी लजिस्टिकको पनि प्रब्लम हुने नै भयो। अनि एकोमोडेसनहरू सबै फेसिलिटी हुँदैन। त्यो हुँदाखेरि यी कोन्सहरूको कुरा गर्ने हो भने यति रहेको छ। त्यसै गरी अब लोकल लेभलको हस्पिटलमा जानुभयो तपाईँ, गाउँपालिका नगरपालिका अन्तर्गतको अस्पतालमा जानुभयो भने त्यहाँको प्रोज भन्ने हो भने चाहिँ अब बिरामी कम हुन्छ होला, अब पढ्न पाइन्छ अथवा वर्कलोड एकदमै कम हुने भयो। त्यसै गरी कम्युनिटी इन्ट्रेक्सन चाहिँ राम्रो हुन्छ, त्यहाँको लिडरहरू अथवा स्थानीयहरूसित राम्रो इन्ट्रेक्सन हुन्छ लोकल हस्पिटलमा। अनि लिडरसिप रोल भन्नाले आफै हाकिम हुने हो, धेरैजसो लोकल हस्पिटलमा त एकैजनाले चलाउनु पर्ने हुनसक्छ, त्यहाँको अब मेडिकल सुपरिन्टेन्डेन्ट आफै हुनुपर्ने हुनसक्छ। अनि त्यसपछि रेस्पेक्ट रेकग्नेसनको कुरा नि राम्रै हुन्छ। अब तर करियर चाहिँ एकदम लिमिटेड ग्रोथ हुने भयो क्या त्यहाँ करियरको चाहिँ, किनभने कति ठाउँमा नेट पनि राम्रो चल्दैन, अब आफै एक्लै बस्नु परेको हुन्छ, आफ्नो कुनै अब कलिगहरू त्यस्तो हुँदैन, किनभने मेडिकल अफिसर त एकैजना भयो भने त अरूसित त त्यस्तो इन्ट्रेक्सन नै हुन पाएन नि त। त्यसै गरी प्रोफेसनल बर्नआउट जस्तो हुने भयो कि सबै कुरा आफैले गर्नु परेको छ, अब रिफरल गर्नुपर्ने केस पनि अब कहिलेकाहीँ रिफर गर्न पनि गाह्रो हुन्छ, त्यही भएर एक किसिमको प्रोफेसनल बर्नआउट चाहिँ हुन्छ है लोकल लेभलमा। त्यसै गरी पोलिटिकल प्रेसर, अब त्यहाँ नेताहरू हुन्छन् लोकल लेभलका, अनावश्यक दबाब दिन सक्छन्, गर्न नहुने काम पनि गर भन्ने खालको त्यस्तो प्रेसरहरू आउन सक्छ। अनि ल्याक त जम्मै कुराको, अब त्यहाँ ल्याक अफ म्यान पावर होला, ल्याक अफ बजेट होला, ल्याक अफ रिसोर्सेजहरू होला, अरू ल्याबको फेसिलिटिज त्यस्तै होला, त्यो धेरै कुराको चाहिँ सर्टेज चाहिँ हुन्छ लोकल लेभलमा। अब त्यसै गरी पिएचसिसीको कुरा गर्ने हो भने पिएचसिसीमा चाहिँ एउटा राम्रो पक्ष भनेको ग्रास रुटको पब्लिक हेल्थमा एक्सपोजर भइन्छ। अनि त्यसपछि अटोनोमस जस्तो आफै इन्चार्ज हो, पिएचसिसीमा प्राय एकजना नै हो एमओ हुने, कहिलेकाहीँ बढी भएर दुईजना तिनजना पनि बसिरहेको अवस्था हुन्छ, तर चाहिँ खासमा पिएचसिसीमा एकजना मेडिकल अफिसरको दरबन्दी हो। अनि त्यसै गरी पिएचसिसीको अर्को राम्रो पक्ष भनेको अब कोही पढ्न चाहने, म राम्ररी पढ्छु, पिजीमा नाम निकाल्छु यो 2 वर्ष अथवा कसैको अब एनकेलेक्सकै प्रिपेरेसन गर्छु भन्ने खालको छ भने त्यसको लागि चाहिँ राम्रो ठाउँ एउटा पिएचसिसी हुनसक्छ। अर्को चाहिँ कम्युनिटी ट्रस्ट भन्नाले एकदमै विश्वास गर्ने, कम्युनिटी इन्ट्रेक्सन राम्रो हुने, अब त्यहाँको डक्टरलाई एकदमै रेस्पेक्ट गर्ने, त्यो चाहिँ हुन्छ पिएचसिसीमा। अनि लिडरसिप रोल, अब आफै इन्चार्ज हुनुपर्छ, इन्चार्ज हुँदा लिडरसिप रोल त हुने नै भयो। त्यसै गरी ट्रेनिङ एन्ड प्रोग्राममा बढी इङ्गेज हुनुपर्छ, अब डिस्ट्रिक्ट लेभलमा अथवा प्रदेश लेभलमा ट्रेनिङहरू भइरहेको हुन्छ, ट्रेनिङतिर जानुपर्छ, त्यो हुँदाखेरि अलि इन्कमको पार्ट पनि राम्रो होला। र अर्को भनेको चाहिँ पब्लिक हेल्थमा पछि काम गर्न चाहने मान्छेले, हेल्थ सिस्टममा काम गर्न चाहने मान्छेहरूको लागि चाहिँ पिएचसीमा काम गर्दाखेरि राम्रो हुन्छ। अब त्यहाँ क्लिनिकल प्र्याक्टिस एकदमै कम हुन्छ, त्यसपछि पोलिटिकल प्रेसर त आउने नै भयो, एउटा वडा अध्यक्षको पनि प्रेसर आउन सक्छ। अनि त्यसै गरी चेन अफ कमान्डकै इस्यु छ, जस्तो अब सातौँ तहको प्रशासकीय अधिकृत हुन्छ पालिकामा, अनि त्यो अन्तर्गत चाहिँ आठौँ तहको मेडिकल अफिसर हुने भयो, अनि स्वास्थ्य शाखा चाहिँ त्यस एचए अहेबले चलाएको हुन्छ, अब त्यही स्वास्थ्य शाखा अन्तर्गत चाहिँ पिएचसिसी रहेको हुन्छ। त्यो हुँदाखेरि एक किसिमको चैन अफ कमान्ड नै नमिलेको जस्तो हुन्छ। अनि त्यसपछि प्रोफेसनल बर्नआउटको प्रब्लम चाहिँ पिएचसिसीमा पनि हुन्छ नै। त्यसै गरी अब आफू इन्टर्नसिप गर्दाखेरि पढ्दाखेरि राम्रो फेसिलिटी भएको हस्टेलमा पढेर गएको, अब त्यहाँ यो खोज्यो छैन, त्यो खोज्यो छैन, जे कुरामा पनि अभावै अभावको अवस्था चाहिँ हुने भयो। यो थियो पिएचसिसीको बारेमा। ओके, यो सँगै यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला। कुनै कुरा अझै जान्न मन छ, यस्तै रिलेटेड भिडियो अझै तपाईँलाई जान्न मन छ भने कमेन्ट बक्समा लेख्नुहोला।
र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। भिडियो अलि लामो भए पनि एकदमै इन्फर्मेसन तपाईँहरूको लागि यो भिडियोमा राख्ने प्रयास गरिएको छु। Thank you.